दाइ, यो तपाईँको फर्म चाहिँ घुमी हेरेँ, एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्दै जानुहोस् होइन।
हजुर,
अब बाँकी कुरा तपाईँको परिचयबाटै गरौँ है।
जगदीश पुन मगर हो नाम। अब पहिले माओवादी जनयुद्ध कालमा हिँड्दाखेरि अब सङ्गम थियो पहिले, पछि चाहिँ सन्दिप।
सन्दीप नाम बदलिँदै आइरहेछ होइन।
हजुर, यसरी हजुर नाम बदल्दै आइयो। अब यस्तै हुँदो रहेछ।
अनि दाइ, घर कहाँ हो?
घर चाहिँ रोल्पा हो, रोल्पा जङकोट गाविस, वार्ड नम्बर 3।
ए अहिले कहाँ बसाइ कहाँ छ अहिले?
अहिलेको बसाइ चाहिँ दाङमा हो। दाङ उपमहानगरपालिका अन्तर्गत अब 18 नम्बर वार्ड खुर्सीखालीमा।
यो ठाउँको नाम खुर्सेखाली नि?
हजुर, यो ठाउँको नाम खुर्सीखाली।
ए यहाँ बस्नुहुने रहेछ।
हजुर,
यो तपाईँको बसाइ र यो फर्म कति धेरै टाढा छ?
लगभग 200 मिटर फरक होला।
ए अब तपाईँ चाहिँ जनयुद्धमा हिँड्नु भएको योद्धा हुनुभयो, कति वर्ष हिँड्नुभयो के जनयुद्धमा?
हजुर, म चाहिँ सङ्गठनमा त सुरु 50देखि लागेको हो, तर दबल्ती भएर हिँडेको चाहिँ 54देखि हो।
54देखि भनेपछि कुन क्षेत्रमा काम गर्नुभयो?
हजुर
सङ्गठनमा पनि काम गर्नुभयो, अरू क्षेत्र?
हजुर, म पहिले सङ्गठित हुने बेला दुईवटा सङ्गठनमा काम गर्थेँ। एउटा young communist league Nepal YCL भन्छ, अर्को चाहिँ विद्यार्थी सङ्गठन बाट दुईवटा सङ्गठनमै थिएँ।
हो,
त्यसपछि पछि चाहिँ अब 54 सालतिर पूर्णकालीन अब भइयो।
अनि तपाईँ त्यो दुईटा सङ्गठनमै काम गर्नुभयो कि पछाडि फरक फ्रन्टमा?
पछि फरक भयो। म पछि डबल टी भएपछि ऊ भए जस अब कलाकारमा क्षेत्रमा काम गरेँ।
ए हो। अब यो बङ्गुरहरूलाई दाना दिने भयो
हजुर, दाना दिने समय आयो, कराउँदैछ।
हो र? एकछिन दाना दिएर उ गरौँ है। कतिवटा ऊ यत्रो कतिवटा
हजुर
गागीमा हालिदिने यो एउटा भयो नि, एउटा भयो।
हजुर,
कतिवटा बङ्गुर दिन्छ एकपटकमा?
एकपटकमा दुईवटा बाटो दुई, यो बाटो दुई पटक यस्तो भरिभरि दिने, एकपटक दिँदा एउटाले।
दाइ, बङ्गुरको दाना दिने काम त सकियो नि, लामो समय लाग्दो रहेछ कि।
हजुर, सिद्धियो। अब धेरै छन् के र, त्यो दिँदाखेरि अलि समय लाग्छ।
एकजनालाई अलिक गाह्रो हुँदो रहेछ।
हजुर,
अनि भाउजू कता हुनुहुन्छ?
तिनी चाहिँ तल पसलमा छन्, मार्केट पुन मार्केट भनेर मार्केट पनि खोलेको छ बजारमा। त्यसपछि उनी चाहिँ उतातिर बिजी छन्, म यता बङ्गुर फर्मतिर। हामी अब कार्य विभाजन नै छ, जस बिजी छन् दुईजना, खाली छैनन्।
कार्य विभाजन छ क्या? एकदम एकदम एकदम। के दाइ, अब प्रसङ्ग चाहिँ अगाडि अलिकति राजनीतिक कुरा पनि आइरहेको थियो होइन।
हजुर,
यो तपाईँ माओवादी पार्टीमा होल्डटाइमर भएपछि कति सालमा हुनुभयो अरे?
म 54मा
54मा होलटाइमर भयो। 54मा होलटाइमर भएपछि कुन क्षेत्रमा काम गर्नुभयो?
म चाहिँ होलटाइमर भएपछि त्यो पार्टीले चाहिँ साङ्गीतिक क्षेत्रतिर पठायो के र, त्यसपछि एरिया कलाकार भनेर गठन गर्यो। त्यसपछि एरिया कलाकारको अध्यक्ष भएर काम गर्यो।
ए यसपछि अब तपाईँको साङ्गीतिक यात्रा कति वर्ष रह्यो?
जस जिगज्याग छ। म हजुर कहिले सङ्गठनतिर जाने, कहिले त्यही कलाकार क्षेत्रतिर आउने, यस्तो यस्तो छ।
कहिले सङ्गठनमा जाने?
54देखि 58सम्म कलाकार क्षेत्रमै गरेँ।
हजुर।
त्यसपछि 58देखि 59तिर फेरि सङ्गठन क्षेत्रतिर आएँ। अनि 59मा पार्टीले यहाँ विशेष भन्ने थियो त्यतिखेर, विशेषबाट गण्डक क्षेत्र पठाउने योजना बनायो।
हो।
त्यसपछि म चाहिँ गण्डक क्षेत्रतिर गएँ।
ए, गण्डक क्षेत्रमा पनि त्यही साङ्गीतिक नै क्षेत्रमै रहनुभयो?
गण्डकमा सङ्गठन क्षेत्रबाट गएँ, जान त सङ्गठन क्षेत्रमा गएँ। त्यसपछि त्यहाँ जस अब त्यहाँको पार्टीले अब साङ्गठिक क्षेत्रबाट अलि उठाउनुपर्छ भन्ने भयो। त्यसपछि फेरि जिल्ला कलाकार गठन गर्यो। त्यसपछि पाल्पा जिल्लामा, हजुर, अनि त्यहाँ पाल्पा जिल्लामा काम गरियो।
कुन जिल्लामा जानु? पाल्पा जिल्ला। पाल्पा जिल्लामा काम गर्दा गर्दै अलि माथि पनि जानुभयो?
हजुर, त्यहाँ फेरि त्यो पाल्पा जिल्लाबाट क्षितिज भन्ने एउटा क्षेत्रीय
क्षितिज त्यति बेला नि?
कलाकार, हजुर, क्षितिजमा पनि गरियो। धेरै लामो समय त गरिएन, जसो अब थोरै गरियो। त्यसपछि त्यहाँ क्षितिज कलाकारमा गर्दा गर्दै फेरि सङ्गठन क्षेत्रतिर आइयो। पाल्पामै कार्यक्षेत्र बनाएर त्यहाँ आइयो।
ए ओके दाइ, अब तपाईँ काम चाहिँ त्यहाँ साङ्गीतिक क्षेत्रमा गर्नुभयो, के भूमिकामा हुनुहुन्थ्यो?
हजुर।
गाउने, नाच्ने, बजाउने अथवा अभिनय गर्ने?
ए, त्यहाँ चाहिँ म अब अभिनय भनौँ, नाच्ने क्षेत्रमा थिएँ।
डान्स क्षेत्रमा।
हजुर, डान्स क्षेत्रमा
अहिले त अब डान्स कहिलेकाहीँ याद आउँछ?
आउँछ। जस अब मान्छेलाई साङ्गीतिक भनेपछि एकदम कस्तो कस्तो बनाउँदो रहेछ। अब केही पनि कला नहुने मान्छेलाई जो के बनाउँछ भने झन् हामी त अलिअलि गरेको मान्छे, जस अब सङ्गीत बज्ने बित्तिकै एकदम उफ्रिम उफ्रिम नाचौँ नाचौँ जस्तो लाग्छ।
मलाई त अगाडि यहाँ यो बङ्गुरहरूको कराएको सुनेर मलाई यस्तो लाग्यो कि यो सङ्गीत, यो त गीत सङ्गीत जस्तै लाग्यो कि।
अहिले मेरो सङ्गीत भनेको यही बङ्गुरको आवाज भइरहेछ। पहिले पहिले अब साङ्गीतिक क्षेत्रमा भाइ बहिनीहरूसँग होइन, अब आफूभन्दा माथिका स्तरका अब दाजुहरूसँग दिदीहरूसँग हिँडिन्थ्यो भने अहिले चाहिँ अब यही बङ्गुरहरूसँग यिनीहरूको धुनमा यिनीहरूको अब कराउने चिजलाई नै सङ्गीत बनाएर अब यिनीहरूको पाठापाठीसँग खेलिरहेछ, नाचिरहेछ।
खेल्दैछ। अब यिनीहरूको पाठापाठीलाई छोराछोरी सम्झिनु पर्यो, यिनीहरूको आवाजलाई सङ्गीत सम्झिनु पर्यो।
हजुर हजुर
अब अलिकति तपाईँ उतै पनि बस्नुभयो, अनि यो तपाईँको विवाह पनि उतै भयो कि अथवा कहिले गर्नुभयो कि त्यहाँ?
हजुर। बिहे चाहिँ मैले खै के भयो कुन्नि, अब त्यतिखेर अब गरौँ भन्ने प्रस्ताव त आउँथ्यो, तर अब मलाई खै किन हो कुन्नि बिहे गर्न मनै लाग्दैन थियो। अब यस्तै हो जिन्दगी भन्ने लाग्थ्यो। त्यसपछि विवाह गरिएन छिटो।
त्यसो भए केटीहरू राम्रा राम्रा केटीहरू आउँदै जाँदै गरे,
ला हजुर, केटी त आउँछन्, आउँछ, जस अब एकदम नजिकिन्छन्, तर म त्यस्तो एकदम मनमै थिइनँ।
चौपतै भयो नि, चौपटलै।
अब गरेर पनि के गर्ने र, मान्छेको जीवन जिन्दगी होइन, मान्छेको अब कतिखेर कतिखेर अब त्यतिखेर त फिक्सै थिएन नि।
हो, जनयुद्धमा मर्ने हो कि बाँच्ने हो भन्ने कुरा।
जनयुद्धमा त बाँच्ने हो कि मर्ने हो, अब एकल जीवन नै ठिक ठानियो त्यतिखेर। पछि शान्ति पिरियड आएपछि अब ओहो अलि गर्नुपर्छ कि भन्ने भयो। त्यसपछि एकदम हजुर बुढो हुने बेला बल्ल गरियो बिहे।
सोच विचार आयो होइन? ए, कति वर्षमा गर्नुभयो भन्नु मिल्छ?
मिल्छ, म 34-35 वर्ष, 35-36 वर्षतिर गरेको हो बिहे।
34-35। मभन्दा त अलिक बुढो भएपछि गर्नुभएको रहेछ।
हजुर।
ओके, कस्तो तपाईँ त माओवादीहरू त विवाह पनि फरक प्रकारको गर्थे, कस्तो विवाह गर्नुभयो कि तपाईँले?
हो, एकदम फरक ढङ्गले गरियो। अब त्यतिखेर पार्टीले जनवादी बिहे गर्नुपर्छ भन्ने नीति थियो कि र अब मलाई पनि फेरि अब ठिकै हो, अब बिना खर्च होइन, अब फजुल खर्च किन गर्ने, ठिकै छ, अब जनवाद बिहे नै गर्नुपर्छ भन्ने मलाई पनि लाग्यो।
हो।
त्यसपछि पाल्पामा मेरो कार्यक्षेत्र, उनको पनि कार्यक्षेत्र अर्घाखाँचीमा थियो।
ए
त्यहाँको महिलाको जिल्ला अध्यक्ष थिए र त्यसपछि त्यो कुनै अब कार्यक्रममा भेट हुन्थ्यो।
हो।
अनि अब
प्रस्ताव कसले राख्नुभयो भन्नु न?
प्रस्ताव चाहिँ हामीले भन्दा पनि ती नेतृत्व पङ्क्तिबाटै गर्नुपर्छ भन्ने अलि प्रस्ताव आयो।
आयो। त्यसपछि
त्यसपछि अब हुन्छ, अब त्यस्तो अब हुन्छ भने अब गर्ने त हो भन्ने भयो।
तपाईँहरू त अन्तर्जातीय होइन र?
अन्तर्जातीय
त्यही त नि।
अब अहिले चाहिँ अलिकति यस्तो सानो कुरा पनि गरिहालेँ टिप्पणी जस्तो।
हजुर
अहिले हिजोका माओवादीहरू जनवादी बिहा गरे, अन्तर्जातीय बिहा पनि गरे, एकदम राम्रो हो होइन।
हजुर हजुर
सांस्कृतिक रूपान्तरणको अभियानमा पनि अरे। अनि कोही परिवारहरू खचबर भएर भड्केको, कोही चाहिँ छुटेको, कोही चाहिँ दुई चारवटा स्वास्नी थुपारेको यस्तो स्थिति छ।
हजुर हजुर।
अनि तपाईँहरूको त राम्रै छ होला।
हाम्रो चाहिँ त्यस्तो भएन, राम्रै चलिरहेको छ। म चाहिँ अब जनजाति अन्तर्गत अब मगर परेँ। मेरो जहान चाहिँ अब आर्यन देवकोटा, बाहुन नै भनौँ, देवकोटा सँग बिहे गरियो।
पहिलाको बुढापाकाको अनुसार एकदम ठुलो जातसँग गर्नुभएको रहेछ नि त।
अब खै त्यो त के हो, अब हाम्रो पार्टीभित्र त्यस्तो ठुलो सानो मान्यता हुँदैन, त्यो मान्दैनौँ।
हो हो, एकदम एकदम।
त्यसपछि गरियो। तर अब तपाईँले भने जस्तै कतिपय साथीहरूको अवस्था चाहिँ एकदम नाजुक नै देखियो, जस अब राम्रो भएन। अब जाति विवाह गर्ने साथीहरू अब कोहीको अब बिछोड पनि भइरहेछ र हाम्रो त्यस्तो छैन।
हो।
अब तपाईँले भने जस्तै अब ठुलो भन्नुभयो, अब म अलि मगरलाई अलि सानै मान्छन् के र, अब म मगर परेँ। जस अब ससुराल जाँदाखेरि पनि त्यस्तो भेदभाव चाहिँ भएन म प्रति एकदम।
ए
अब त्यहाँ पनि पार्टी कम्युनिस्ट विचारधाराकै भएको र अब पार्टीमै हुनुहुन्थ्यो, त्यसपछि त्यस्तो समस्या भएन, एकदम राम्रो, त्यस्तो केही भेदभाव केही भएन।
कम्युनिस्ट विचारधाराको। ए ए भएन भने एकदम राम्रो। यो त हाम्रो यो तपाईँहरूको माओवादीको नजरमा चाहिँ यो समानता नै हो, अरूको नजरमा मात्रै हो मैले भनेको।
हजुर हजुर हजुर।
अब त्यही त कति अहिले चाहिँ कति वर्षको उमेरमा पुग्नुभयो? होइन, फोन पनि आइहाल्यो त, म एकछिन फोन उठाइहाल्छु नि। हेलो भेना। दाइ क्या अब अन्तर्जातीय विवाह गर्नुभयो, राम्रो पनि भयो। अब मैले शुभकामना पनि दिन चाहन्छु, तपाईँको जिन्दगी फल्दै फुल्दै जाओस्। कति परिवार हुनुहुन्छ अहिले?
हामी चारजनाको परिवार छौँ, एउटा नानी, एउटा बाबु।
त्यसो भए त ठ्याक्कै 50% माओवादीले हिजो भन्थ्यो नि महिला 50% हक अधिकार दिनुपर्छ भनेर 50% नानी र भाउजू अनि तपाईँ र भाइ।
हजुर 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 हजुर।
ल, अनि एकदम राम्रो कुरा। अनि नानी बाबुहरू कति कतिमा पढ्छ?
नानी अहिले 5मा पढ्छ, 11 वर्ष भयो।
ए अँ,
बाबु 7 वर्ष भयो, 2मा पढ्छ।
दुईमा पढ्छ।
हजुर।
यस पढाइ यताउति ठिकै होला कि होइन?
जस अब अलिकति म यो जातिमा पनि जोड्छु। पहिले पहिले जस अब जाति क्रस गर्नेहरूको बच्चा बच्ची एकदम टाठो हुन्छन् भन्थे, अलिकति मलाई पनि त्यस्तो लागेको छ।
अँ ए
जस मेरो नानी बाबुहरू एकदम पढाइमा राम्रै छन्, ट्यालेन्टेड छन्।
ए ए
नानी नर्सरीदेखि चाहिँ फर्स्ट आउँथ्यो, त अब 2-3 पटक चाहिँ स्कुल फर्स्टै आयो।
ए ए राम्रो राम्रो, एकदम राम्रो।
बाबु पनि पहिले लुज नै थियो, अहिले चाहिँ जस यो इक्जाममा सेकेन्ड आयो, जस राम्रै छ।
ए ल ल, एकदम राम्रो, एकदम राम्रो। नानी बाबुहरूको लागि पनि तपाईँले यस्तो व्यवसाय गर्नुभएको छ, यस्तो पार्टी, हिजोको पार्टी क्रान्ति जीवन भनेर, क्रान्ति नै जीवन हो भनेर हिँडेको मानिसहरू आजकल यो ठाउँमा आउने बेलामा तपाईँलाई कस्तो लाग्छ?
हजुर।
मनमा चाहिँ खिन्नता लाग्छ कि कहिलेकाहीँ गौरवै लाग्छ?
होइन, मलाई त्यस्तो खिन्न त लाग्दैन, गौरव नै लाग्छ। किन भन्नुहुन्छ भने अब हिजो हामीले सबै कुरा पार्टी नै हो भनेर हिँड्यौँ, त्याग्यौँ, बलिदान गऱ्यौँ होइन। र फेरि पनि गरे पनि उ गरे पनि जस मलाई ठिकै लाग्छ। अब सायद अहिले त्यो पार्टीलाई निरन्तरता दिन त सकिएन।
तपाईँ चाहिँ हुनुहुन्न पार्टीमा?
विवाह गरेपछि म अहिले पार्टीमा छैन, बाहिरै छु।
ए अँ ठिक छ।
र पनि फेरि पार्टीको एकदम कसैले के गर्यो भने एकदम बहस चाहिँ गर्छु, फेरि पार्टी नै हो, राम्रो हो भन्छु फेरि पनि।
होइन, यहाँ तपाईँको नजरमा ल अब यत्तिकैमा मैले सोधेँ, तपाईँ अहिले साथीहरूको कोण के छ भने एउटाको कोण यो बाटो नै ठिक थिएन भन्ने छ, अर्कोको बाटो ठिक थियो नेता बेठिक भयो भन्ने चाहिँ छ क्या।
हजुर हजुर हजुर।
तपाईँको विचारमा के हो? हिजोको जनयुद्ध ठिक थियो, पार्टी ठिक थियो, कस्तो लाग्छ?
होइन, पार्टी ठिक थियो, बाटो ठिक थियो, जनयुद्ध ठिक थियो, त्यतिखेर सायद ठिक भएरै होला यो अवस्थासम्म आयो होइन।
हो
अब 10 वर्ष जनयुद्धले धेरै उथल पुथल मचायो नि यहाँ। अब नेपालमा यो विकास हुनुको कारण पनि सायद यो 10 वर्ष जनयुद्ध नभइदिएको भए यो विकास हुन्न थियो होला।
हो
तर अहिले आएर अलिकति नेताहरू जसो अब आफ्नो स्वार्थतिर लागे कि लागे भनौँ कि के भनौँ, अलिकति अब
यस्तो भनौँ, दरबारमुखी भए जनमुखी भएनन्।
दरामुखी, हजुर, जनमुखी भएनन्, त्यही हो।
हो, सबैको गुनासो यस्तै छ।
हजुर
यति वर्षसम्म जनयुद्धमा लगानी गर्नुभयो नि तपाईँले, अब माओवादी पार्टी पुरै टुक्रा टुक्रा पनि भएको छ, अहिले प्रसङ्गमा आइहाल्यो कुरा, टुक्रा टुक्रा भएको छ।
हजुर हजुर हजुर
अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो टुक्रिनै थियो या एउटै ठिक भयो, के कुन छ?
हजुर। होइन, अब हुन त मान्छेको आफ्नो बुझाइ हुन्छ होइन, मेरो बुझाइमा टुक्रिनु ठिक होइन।
हो।
अब हिजो हामीले सायद एकदम पुरा सबै एकजुट भएर नै गर्नुपर्छ भन्ने सोचेका थियौँ र मैले पार्टी अलिकति उ गरेको पनि असन्तुष्टि भएको, जस्तो पार्टीबाट अलिकति बाहिरतिर आएको पनि यो टुटफुटकै कारणले हो। जसो अब टुटफुट भएपछि अलि यो भविष्य अलि देखेन मैले, त्यसपछि एउटा कुरा त्यो पनि हो।
ए हो
अर्को कुरा अब व्यक्तिगत उमा पनि लाग्नु पर्दो रहेछ केटाकेटी भए, त्यसपछि यिनीहरूको भविष्यको लागि पनि अब यतातिर टाइम दिनु पर्दो रहेछ।
हो, एकदम
त्यसकारण अब यतातिर लागे। जसो अब यो टुक्रिनु टुटफुट हुनु अब मेरो विचारमा ठिक होइन।
ठिक होइन, बेठिक नै हो। अब एकता भन्ने शक्ति हो, त्यो शक्ति चाहिँ माओवादी पार्टीमा नरहेपछि तपाईँलाई पनि अलिकति आफ्नो व्यवसायतिर लाग्नुपर्छ भन्ने चाहिँ कुन भयो।
हजुर हजुर हजुर।
अब अहिले यो व्यवसायिक क्षेत्रमा त तपाईँ सन्तुष्टि नै हुनुहुन्छ?
जस अब पूर्ण रूपमा सन्तुष्ट नभए पनि जस सन्तुष्ट नै छु, जस अब ठिकै चलिरहेको छ। अब पहिले पहिले हामीले घाँस बाँस कपासको कुरा गर्थ्यौँ के र, अब त्यस्तै अब जस अब भइरहेछ, चलिरहेछ काम।
अब यसै प्रसङ्गमा तपाईँले हिजो माओवादी जनयुद्धमा हिँड्ने बेलामा जनताको घरमा गएर भात खाने मानिसहरू होइन, अनि अहिले आफ्नै बङ्गुर पालन गर्नुभएको छ, त्यो कुरा र यो कुरामा के फरक जस्तो लाग्छ?
हजुर हजुर।
हिजो त्यही पनि ठिक थियो?
हिजोको अवस्थामा अब पार्टीलाई विकास गर्नुको निम्ति त्यही ठिक थियो र अहिले त्यही प्रक्रियामा जाँदाखेरि अलिकति अब अलि नमिला जस्तो लाग्यो मलाई। अब आर्थिक अवस्था पनि अब पार्टीले अब सबै व्यक्तिहरूको अवस्था अब ध्यान दिन नसक्ने, त्यसकारण अब यतातिर आफ्नो व्यक्तिगत कामकाजतिर पनि लाग्ने नै अब ठाने मैले।
होइन, ठिक छ, ठिक छ। दाइ के यो तपाईँ बङ्गुर चारैतिर बङ्गुर छ, अगाडि पनि भन्नुभयो बङ्गुरको सङ्गी पनि त्यस्तो भएको छ, बङ्गुर नै तपाईँको साथी भएको छ, हिजो बमबारुद साथी थियो, अब हिजो बमबारुद साथी थियो, अहिले बङ्गुर साथी भएको छ।
हजुर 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 हजुर
अब तपाईँको हिजो सँगै धेरै साथीहरू चाहिँ हाम्रो बिचबाट गुम्नुभयो, हामीले छुट्याएर छोड्यौँ अथवा जनयुद्धमा उहाँहरू चाहिँ शहीद हुनुभयो।
हजुर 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 हजुर।
कहिलेकाहीँ तपाईँले यस्तो दुःख लाग्छ कि लाग्दैन?
यो मानेमा एकदम तपाईँले विषय निकाल्नुभयो, मलाई मेरो एकदम ऊ नै अर्कै भएको छ अहिले, सम्झिन्छु। जसो अब हामी त सपाङ्ग छौँ होइन, भोक गरिरहेका छौँ, खाइरहेछौँ र कतिपय साथीहरू हाम्रो सामु हुनुहुन्न।
हो।
मैसँग अब साहित्य क्षेत्रमा हिँड्दा हिँड्दै यो तपाईँको 56 सालमा त्यो बाङमा काण्डमा हजुर म थिएँ, म त्यतिखेर मेरो कमानमा नै थियो त्यो कलाकारहरू, हजुर म अध्यक्ष थिएँ।
त्यहाँ हुनुहुन्थ्यो तपाईँ? ए हो।
अनि त्यहाँ 11 जना मेरा सहयोद्धाहरू, होनहार सहयोद्धाहरू गुमाएँ मैले।
हो।
उहाँहरूप्रति श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र अब उहाँहरूको सपना पुरा गर्नु त सकिएन, फेरि पनि अब सम्झिन्छु म, जस्तै आफ्नो ठाउँमा त ओहो हिजो यस्तो साथीहरूसँग हिँडिन्थ्यो, अहिले म एक्लै यस्तो गरिरहेको छु, उहाँहरूको जान परिवार के भन्नु होला भन्ने लाग्छ। अलिकति अब भावुक बनायो है।
होइन, ठिक छ, ठिक छ। मैले पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मैले पनि धेरै सम्झना गर्छु त्यो त्यतिखेरको समयलाई। आजकल त्यो आँसु अथवा इतिहास अथवा सम्झना मात्रै छ त्यो।
हो
तपाईँले सम्झिनुभयो, यसरी सम्झिने मानिसहरू हाम्रो नेताहरू यसरी सम्झिदिएको भए सायद शहीदहरूको व्यवस्थापन राम्रो हुन्थ्यो होला, घाइते परिवारको व्यवस्थापन राम्रो हुन्थ्यो होला लाग्छ।
हो हो
एकदम ठिक छ दाइ। अनि मैले दाइ मलाई पनि एकदम भावुक बनायो तपाईँको कुरा, तपाईँ नै संलग्न हुनुभएको मान्छेसँग भेट भयो।
हजुर हजुर।
तपाईँ त्यहाँ के को सिलसिलामा अथवा पार्टीले केही कार्यक्रम गराएको थियो कि के को सिलसिलामा गएको?
हाम्रो एरिया स्तरको कलाकार थियौँ हामी, जनदिशा अभियान अन्तर्गत हामी परिचालित थियौँ।
त्यसपछि भाबाङ एकदम स्वेट, एकदम हाम्रो इलाकाभित्रको सबभन्दा स्वेट नै त्यो भाबाङ गाविस हो।
हो,
अनि त्यहाँ हामीले लगातार कार्यक्रम नदिने थियो, हाम्रो कमजोरी पनि हो, के अरे त्यहाँको नेतृत्व कार्यक्रमकै सिलसिलामा हो, हामी अभियान नै चलाइरहेको थियौँ लगातार।
कार्यक्रमको सिलसिलामा जानुभएको थियो त्यहाँ?
अब त्यो बाबाङलाई नै अब फोकस बनाएर कार्यक्रम गर्दै थियौँ। त्यसपछि त्यो दिन त्योभन्दा अघिल्लो राति बाबाङको यानाबाङ भन्ने ठाउँमा कार्यक्रम दियौँ, 3 बजीसम्म कार्यक्रम दियौँ, राति बिहानको 3 बजीसम्म।
रातिको 3 बजी, बिहानको 3 बजी।
हजुर हजुर।
हो त।
हामी त्यहाँबाट बाङमातिर सेल्टर ल्याउने भनेर बाङमातिर हिँड्यौँ। त्यसपछि अब बाङमा घटेको ठाउँ त्यो बाबाङ अन्तर्गत कति नम्बर वार्ड पर्छ त्यो, अब मैले ठ्याक्कै बिर्सेँ अहिले।
बाङमा भनेको घटना घटेको ठाउँ। जस्तो छ।
त्यहाँ गयौँ। त्यहाँ फेरि हाम्रै त्यहाँ एकजना कमरेडको मामा पर्नेको घरमा गयौँ। त्यहाँ जाने बेला सायद अब त्यो त्यहाँको त्यो हाम्रो साथीको माइजूसँग बाटोमा भेट भएको थियो। अनि हाम्रो त्यो कमरेडले माइजू माइजू आज हामी तपाईँको घरमा आउँदैछौँ भन्नुभयो। त्यसपछि उहाँले चाहिँ ठिक छ, अब आउनुभयो, आउनेलाई नआऊ भन्न मिल्दैन, आउनुभयो राम्रो भयो, खानपिन खाएर तपाईँहरू त्यहाँ नबस्नु होला, यो अवस्था चाहिँ राम्रो छैन भन्नुभयो उहाँले। त्यसपछि हामी गयौँ। त्यहाँ गइसकेपछि साँच्चै अब उहाँको श्रीमान चाहिँ पुलिसको हवलदार हुनुहुँदो रहेछ, रिटायर, हजुर रिटायर।
ए रिटायर।
त्यसो उहाँले केही हुन्न केही हुन्न, तपाईँहरू यहीँ बस्नुहोस् खानुहोस् भनेर भन्नुभयो। त्यसपछि हामीले खानासाना खाएर ठ्याक्कै खानासाना खाएर 10 बजेको थियो। अनि कतिपय साथीहरू अब बिहान 3 बजीसम्म अनिलो भएको कारणले साथीहरू अब एकदम लखतरान थाकेर सुत्नुभयो। ड्युटी पनि थियो, थिएन त ड्युटी पनि थियो ठ्याक्कै हजुर 56को असार 8 गते हो, जस पानी पनि परिरहेको थियो, कुहिरो लागेको थियो।
नाइट ड्युटी गर्नुभएको थियो। ए हजुर हजुर।
त्यसपछि के अरे पुलिसहरू आएको देखेन। त्यसपछि एक्कासी घर घेरा हाल्यो।
अनि राति नै घेरा आयो?
त्यसपछि होइन राति होइन बिहान पख हजुर घेरा हाल्यो।
ए बिहान हो? एहे
त्यसपछि त्यो घेरा तोड्न सफल हामी कतिजना 21 जनामा अब 11 जना पर्नुभयो, 10 जनाले घेरा टोक्यो।
11 जना, 10 जना, 10 जना बाँच्नुभयो।
हजुर
अनि अहिले त्यो 10 जनाहरूसँग कहिले काहीँ भेट हुन्छ?
हुँदैन, धेरै भयो भेट्नु भएको। अब
उहाँहरू पनि पार्टीमै हुनुहुन्थ्यो पछाडि।
कतिपयले पार्टी छोडेर जानुभयो, त्यही घटनाबाटै कतिपय अब हिँड्नुभयो, कतिपय पार्टीमै हुनुहुन्छ।
तपाईँ यो त्यो घटना घटेपछि धेरै कार्यक्षेत्र लिएर पूर्व पनि जानुभयो, त्यसपछि त्यहाँ जानुभएको छ?
हजुर त्यसपछि एकचोटि गएको हो, एउटा कार्यक्रम राखेको थियो, म पूर्वबाट ठ्याक्कै आएको थिएँ, त्यो गाउँमै गएको हो, त्यसपछि गएको छैन।
ए जे होस्, भाबाङलाई हामी तपाईँहरू सबैजनाले सम्झियौँ जसले 11 जना सतीहरूलाई जन्मायो।
हजुर हजुर
उहाँहरू चाहिँ अमर रहनुहुन्छ, अमर हुनुहुन्छ।
हजुर हजुर
शहीदहरू कहिले पनि मर्दैनन्। शहीदहरूको रगत कहिले पनि खेर जाँदैन।
हजुर
देशले देशको सपना शहीद हुन्छ, बाँचेको हुन्छ, उनीहरू सधैँ अमर रहन्। अब दाइ कुरा पनि लामो भयो, फेरि यसरी भेट कुराकानी गर्दै गरौँला।
हजुर हजुर
अन्तमा अब तपाईँले केही मैले सोध्न छुटाएका कुराहरू भन्नुहुन्छ?
हजुर त्यस्तो त छैन, फेरि पनि शहीदहरू परिवार बारेमा अब अलिकति कुरा गऱ्यौँ।
हजुर।
घाइते अपाङ्ग साथीहरूको विषयमा अलिकति भन्न चाहन्छु। घाइते अपाङ्ग साथीहरूलाई अब हुन त यो राज्यले यो पार्टीले अब कस्तो गरिरहेको छ त्यो त त्यति बाहिर परेपछि त्यति थाहा नहुँदो रहेछ।
हो।
फेरि पनि कतिपय साथीहरूसँग भेट हुन्छ, जस्तै रुकुमको एकजना साथी यहाँ सर्राकटा घर बनाएर बस्नु भएको छ, उहाँको चाहिँ कम्मरदेखि तलतिर चल्दैन, शब्दका हो हो।
शब्दका म उहाँलाई खोजिरहेको छु, मैले पनि खोजिरहेको छु।
त्यहाँसँग एकचोटि भेट भएको थियो, उहाँले एकदम दुरुक्कै रुनुभयो।
ए
अब मैले सान्त्वना बाहेक अरू केही दिन सकेन। अब यसरी अब भेटघाट गर्ने कुराकानी गर्ने बाहेक अरू केही हुन सकेन। अब त्यस्तै शब्दका जस्तै कैयौँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति राज्यले अलिकति अब पार्टीले उ गरेपछि राम्रो होला भन्ने मलाई लाग्छ। भन्नै उहाँको श्रीमती चाहिँ अब सिर्जना विक हुनुहुन्थ्यो, उहाँले अब सहयोग गर्नु हुँदो रहेछ एकदम राम्रो।
हो, एकदम।
अब जस त्यस्तो मान्छेलाई पनि अब श्रीमान अझै पनि अब श्रीमानकै ऊ गरेर पुज्ने, अब जसो सेवा गर्ने गर्नुहुन्छ, अब त्यहाँ एकदम मान हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई।
एकदम। ए,
उहाँहरूको जस्तै धेरै साथीहरूको अब अवस्था चाहिँ छिन्न भिन्न नाजुक छ।
नाजुक छ।
त्यो चाहिँ अब राज्यले उसले पहल गरोस् भन्ने मैले ठानेको छु। अरू त अब ठिकै छ, फेरि फेरि अब गरौँला।
ठिक छ दाइ, आज लामो समयपछि तपाईँसँग कुराकानी गर्न पायो, धेरै धेरै धन्यवाद हाम्रो रुट नेपालको तर्फबाट।
मलाई यस्तो कुरा गर्ने अब छलफल गर्ने मौका दिनुभयो, त्यसमा म धेरै धेरै एकदम धेरै हृदयदेखि खुसी छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाइ। ल है।